Steps echo on crooked tiles. Whispers creeping from thousand miles. Broken doors in the dead of night. Shadows dance in the pale moonlight.
नमस्ते, welcome or welcome back to my channel. यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले रियल लाइफ क्राइम स्टोरिजहरूको बारेमा कुरा गर्छु, क्रिमिनल्सहरूको बारेमा, फ्याक्ट्स, थ्योरिज अनि अभाइलेबल एभिडेन्सेसहरूको बारेमा कुरा गर्छु। यदि हजुरलाई पनि यस्तै खालको भिडियोजहरू हेर्न मनपर्छ डिटेलमा भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो आजको एपिसोड सुरु गर्छु है त। आज हामी कुरा गर्नेछौँ डोरोथिया पोइन्टेको बारेमा। डोरोथिया हेलेन ग्रेको जन्म भएको थियो 9 जनवरी 1929 रेडल्यान्ड्स, क्यालिफोर्नियामा। उसको ड्याड र मम दुवैजना एल्कोहोलिक, एकदमै रक्सी खाने अनि डोरोथियालाई पिट्ने कुट्ने गर्थ्यो। उसको बाल्यकाल एकदमै ट्रमेटिक थियो। डोरोथिया सानै हुँदाखेरि नै 1937मा उसको ड्याडलाई टिबी लागेर डेथ भयो। अनि ड्याडको डेथ भएको एक वर्षमा नै मोटरसाइकल एक्सिडेन्ट भएर उसको ममको पनि डेथ भयो। त्यही भएर सानैमै अब ड्याड मम गुमाएपछि डोरोथिया कहिले चाहिँ नि फोस्टर होम्समा बस्ने गर्थ्यो, कोही रिलेटिभ्सहरूको घरमा गएर बस्ने, नातेदारहरूको घरमा। त्यस्तो गर्दाखेरि उसले थुप्रै अब्युजहरू झेलेको थियो बच्चामा। यो पनि भनिन्छ कि उसले सानै हुँदाखेरि नै सेक्सुअल अब्युज झेलेको थियो। त्यही भएर यसरी नै हुर्कियो, ऊ दुःख पाउँदै हुर्केको थियो। ठुलो हुने बेलासम्ममा ऊ आफू पनि एकदमै म्यानिपुलेटिभ भयो अनि त्यसपछि झुटहरू बोल्ने, धोका दिने त्यस्तो गर्न थाल्यो। 16 वर्षको उमेरमा डोरोथियाले बिहा गर्यो एउटा आर्मीलाई। ऊ चाहिँ नि भर्खरै वर्ल्ड वार टूबाट फर्केर आएको थियो। उसलाई बिहा गर्यो फ्रेड म्याकफल नाम गरेको। उनीहरूको दुईटा बच्चा भयो 1946देखि 1948को टाइम इन्टरभलमा। अनि फर्स्ट बच्चालाई उसले रिलेटिभलाई दियो है, नातेदारलाई। अनि सेकेन्ड बच्चालाई उसले एडप्सनमा दियो। अनि यही बिचमा उसको एकचोटि मिसक्यारेज पनि भएको थियो। अनि बिहा गरेको 2 वर्ष हुँदाखेरि 1948मा उसले दोकानमा गएर डुप्लिकेट चेकले सामानहरू किनेको पक्रियो पुलिसले। त्यही भएर उसलाई 4 महिनाको लागि जेलमा पठाइयो अनि 3 वर्षको लागि प्रोबेसनमा राख्यो। जेलबाट रिलिज भएपछि उसलाई उसको हस्बेन्डले छोडिदियो। पछि 23 वर्षको उमेरमा 1952मा डोरोथियाले फेरि बिहा गर्यो एकजना मर्चेन्ट सिमनलाई, एक्सेल ब्रेन जोहान्सन नाम गरेको व्यक्तिलाई। डोरोथियाले क्रिमिनल एक्टिभिटी गर्न छोडेको थिएन। उसले एउटा ब्रथेल खोल्यो, तर त्यसलाई चाहिँ अगाडिबाट हेर्दाखेरि एउटा बुककिपिङ कम्पनी जस्तो बनाएर राखेको थियो। अनि यही कुरा थाहा पाएपछि पुलिसहरूले उसलाई 90 दिनको लागि जेलमा पठाइदियो। यो भएको थियो 1960मा। अनि एक वर्षपछि फेरि उसलाई एउटा हस्पिटलमा पनि लगेको थियो, जहाँ चाहिँ उसलाई प्याथोलोजिकल लायर भनेर डायग्नोसिस गरेको थियो। प्याथोलोजिकल लायरले जहिले पनि झुट बोल्छ। उनीहरूले चाहिँ नि कहानीहरू बनाउँछ, आफ्नै हिसाबको कहानी बनाउने अनि आफ्नो फाइदाको लागि, अनि हो त्यस्तो गर्ने गर्छ। डोरोथियाले पनि त्यस्तै गर्थ्यो। साँचो के हो झुटो के हो भन्ने कुरा डिफ्रेन्सिएट गर्न नसक्ने त्यस्तो टाइपको हुन्छ यस्तो मान्छेहरू। यही सिक्सटिजको बेलामा डोरोथियाले एज अ नर्स असिस्टेन्ट भएर काम गर्ने गर्थ्यो। प्राइभेट घरहरूमा गएर हेल्प गर्थ्यो बुढाबुढीहरूलाई, डिसेबल पिपलहरूलाई। अनि 1966मा उसले आफ्नो सेकेन्ड हस्बेन्डलाई पनि डिभोर्स दियो, तर उसको सरनेम जोहान्सन चाहिँ नि उसले युज गर्थ्यो। पछि 1968मा 37 इयर्स ओल्डको हुने बेलामा डोरोथियाले फेरि थर्ड हस्बेन्डलाई बिहा गर्यो, रोबर्टो होजे पोइन्टे नाम गरेको व्यक्तिलाई। तर उनीहरूको बिहा बल्ल 16 महिना मात्र टिकेको थियो। अनि डोरोथियाले आफ्नो थर्ड हस्बेन्डको सरनेम पोइन्टे नाम चाहिँ नि राखेको थियो। अनि यसरी उसको नाम डोरोथिया पोइन्टे भयो। त्यसपछि उसले स्याक्रामेन्टो क्यालिफोर्नियामा एउटा 16वटा बेडरुमको बोर्डिङ हाउस खोल्यो। त्यहाँ चाहिँ नि यस्तो डिसेबल पिपलहरू, मेन्टली इल भएको व्यक्तिहरू अनि बुढाबुढीहरू, होमलेस पिपलहरू, यिनीहरू सबैजनालाई रेखदेख गर्ने राख्ने ठाउँ बनाइदियो। ऊ आफ्नो कम्युनिटीमा एकदमै पपुलर भयो। सबैजनाले एकदमै हेल्पफुल मान्छे, यो त मदर टेरेजा जस्तै छ भनेर सोच्ने गर्थ्यो त्यहाँको मान्छेहरूले, छिमेकीहरूले। अनि इयर 1976मा डोरोथिया 47 इयर्स ओल्डको हुने बेलामा उसले फोर्थचोटि बिहा गर्यो पेड्रो मोन्टाल्भो नाम गरेको व्यक्तिलाई। तर पेड्रो पनि एल्कोहोलिक मान्छे थियो, जहिले रक्सी खाने, एकदमै अब्युजिभ। त्यही भएर उनीहरूको बिहा धेरै टाइम टिकेन, केही महिनामा नै पेड्रोले छोडेर गयो। उसले समाजमा आफूलाई एकदमै राम्रो महिला, जसले चाहिँ निडी पिपलहरूलाई हेल्प गर्ने, एउटा श्रद्धालु व्यक्ति, भगवान्प्रति डिभोसन भएको व्यक्ति अनि च्यारिटेबल अर्गनाइजेसनहरूमा काम गर्ने त्यस्तो खालके रेपुटेसन त बनाएको थियो। तर उसले आफ्नो क्रिमिनल एक्टिभिटिजहरू छोडेको थिएन।
डोरोथिया बारमा गएर उसले त्यहाँ बुढो बुढो मान्छेहरूलाई भेट्ने गर्थ्यो, केटाकेटी सबैजना, अनि कोहीलाई साथी बनाउने, कसलाई चाहिँ डेट गर्ने, अनि त्यसपछि उनीहरूको बेनिफिट चेक्सहरू लिएर आफूले क्यास लिने गर्थ्यो त्यो चेक्सहरू युज गरेर। अनि उसको बोर्डिङ हाउसमा पनि कति धेरै मान्छेहरू बस्ने गर्थ्यो, डिसेबल्डहरू, अनि त्यसपछि बुढाबुढी मान्छेहरू, उनीहरूको पनि उसले चेक आफूले इनक्यास गर्ने गर्थ्यो। त्यही भएर 1978मा उसले इलिगल्ली 34वटा स्टेट र फेडरल चेक्सहरू क्यास गरेको थाहा पायो, जुन चाहिँ नि आफ्नो बोर्डिङ हाउसमा बसेको मान्छेहरू प्लस त्यो बारमा भेटेको मान्छेहरूको चेक्सहरू, जसको कारणले उसलाई 5 वर्षको लागि प्रोबेसनमा राखियो अनि $4000 पनि तिर्न लगाएको थियो फाइन जसरी। ऊ आफू प्रोबेसनमा त थियो, तर उसले फेरि एउटा नयाँ बोर्डिङ हाउस खोल्यो 1426 F street भन्ने ठाउँमा, सेक्रामेन्टो क्यालिफोर्नियामा। अनि उसले आफ्नो त्यो बोर्डिङ हाउसको माथिको अपस्टेयर्स अपार्टमेन्टहरू रेन्टमा दिन थाल्यो। यो घरमा बोर्डिङ हाउस खोलेपछि उसले आफ्नो डरलाग्दो क्राइम्सहरू गर्न सुरु गरेको थियो। यो कुरा हो अप्रिल 1982को। एकजना रुथ मोनरो नाम गरेको 61 इयर्स ओल्डको महिला, जो चाहिँ नि डोरोथियाको बेस्ट फ्रेन्ड थियो, उनीहरू एकदमै मिल्ने गर्थ्यो। उसको हस्बेन्ड भर्खरै बितेको थियो बिरामी भएर। त्यही भएर रुथले चाहिँ नि ओके म मेरो साथीसँग गएर बस्छु भनेर डोरोथियाको घरको त्यही माथिको अपस्टेयर्स अपार्टमेन्टमा गएर बस्यो। रुथ डोरोथियाको घरमा बस्न गएको थियो अप्रिलमा, अनि त्यहाँ गएको 3 हप्तामा नै उसको डेथ भएको थियो। पछि पुलिसहरू आएर सोद्धाखेरि उसको घरमा रुथको डेथ कसरी भयो भनेर सोद्धाखेरि डोरोथियाले रुथ त एकदमै डिप्रेस थियो, आफ्नो हस्बेन्ड बितेको भएर ऊ डिप्रेसनमा गयो, त्यही भएर उसले सुसाइड गरेर ड्रग ओभरडोज भएर मऱ्यो भनेर भन्यो के, यो चाहिँ नि सुसाइड हो भन्यो। अनि पुलिसहरूले पनि पत्तायो रुथको डेथको रिजन चाहिँ नि ड्रग ओभरडोजै थियो, तर कसैलाई पनि थाहा थिएन कि यो डोरोथियाले गरेको भनेर। त्यति बेला चाहिँ नि सुसाइड गर्यो भनेर सोच्यो पुलिसहरूले, तर पछि गएर थाहा भएको कि रुथ चाहिँ नि डोरोथियाको फर्स्ट भिक्टिम भनेर। यो घटना घटेको थियो अप्रिलमा। केही महिनापछि अगस्त 18, 1982मा डोरोथियाले एउटा 74 इयर्स ओल्डको म्याल्कम मेकन्जी नाम गरेको व्यक्तिलाई उसले ड्रग गरेर लुटेको थियो। पुलिसहरूले उसको यो क्राइम पक्रियो अनि उसलाई जेलमा हालिदिएको थियो 5 वर्षको लागि। त्यति बेला डोरोथिया 53 इयर्स ओल्डको थियो। ऊ जेलमा गयो 5 वर्षको लागि। त्यति बेला उसले एउटा पेन प्याल बनायो 77 इयर्स ओल्डको एभर्सन गिलमाउथ नाम गरेको व्यक्तिलाई। प्रिजनबाट नै उनीहरूले एकअर्कालाई चिठी लेख्थ्यो। त्यसपछि उनीहरूको अफेयर सुरु भयो अनि सेप्टेम्बर 1985मा 3 वर्ष जेलमा बसेपछि उसलाई रिलिज गरिदिएको थियो। डोरोथिया जेलबाट बाहिर निस्केपछि पनि स्टिल एभर्सनसँग उसको अफेयर चलिरहेको थियो। एभर्सन ओरिगन भन्ने ठाउँमा बस्ने गर्थ्यो। पछि डोरोथिया जेलबाट निस्कियो भनेर थाहा पाएपछि ऊ पनि क्यालिफोर्नियामै आयो अनि उनीहरू दुवैजना एउटै घरमा, त्यही अपस्टेयर्स अपार्टमेन्ट थियो नि डोरोथियाको बोर्डिङ हाउसको, हो त्यहीँ गएर बस्यो। अनि उनीहरूको बिहा पनि गर्ने प्लान थियो। डोरोथिया जेलबाट निस्केको थियो सेप्टेम्बर 1985मा अनि 2 महिनापछि नोभेम्बर 1985मा उसले एउटा ह्यान्डीम्यानलाई हायर गर्यो। उसले त्यो ह्यान्डीम्यानलाई एउटा 6 बाई 3 बाई 2 को एउटा ठुलो बक्स बनाइदे भनेर भन्यो, वुडन बक्स, मेरो सामानहरू राख्नु छ, एउटा स्टोरेजको लागि बक्स बनाइदे भन्यो। अनि त्यो मान्छेले बनाइदियो। डोरोथियाले एभर्सनको एउटा ट्रक थियो त्यो पनि बेचिदियो त्यही ह्यान्डीम्यानलाई नै। तर डोरोथियाले त्यो बक्स सामानहरू राख्नको लागि स्टोरेजको लागि बनाएको थिएन के, उसले त्यो बक्स युज गरेको थियो एभर्सनलाई मारेर उसको बडीलाई त्यसमा हालेर नजिकैको स्याक्रामेन्टो रिभरमा लगेर साइडमा लगेर फालिदिएको थियो। डोरोथियाले एभर्सनलाई मारिदिएको थियो नोभेम्बर 1985मा। जनवरी 1 1986मा न्यु इयरको दिनमा केही महिनापछि एउटा फिसरम्यानले त्यही स्याक्रामेन्टो रिभरको साइडमा भेटाएको थियो त्यो बक्सलाई। अनि उसले पुलिसहरूलाई इन्फर्म गरिदियो यहाँ एउटा बक्स भेटेँ भनेर। पछि पुलिसहरूले आएर हेर्दाखेरि त्यहाँ चाहिँ एकदमै डिकम्पोज भएको एउटा बुढो मान्छेको बडी फेला पारे पुलिसहरूले त्यो बक्सभित्र। तर को हो भनेर आइडेन्टिफिकेसनै थाहा थिएन पुलिसहरूलाई। एभर्सनको आइडेन्टिफिकेसन थाहा पाउनको लागि 3 वर्ष लागेको थियो कि पुलिसहरूलाई। अनि हाइली डिकम्पोज भएको भएर कज अफ डेथ पनि थाहा पाएको थिएन पुलिसहरूले त्यति बेला। सायद डोरोथियाले नै ड्रग्स दिएर उसलाई मारेको होला भनेर गेस गरेको छ। सो डोरोथियाको एमओ मोडस अपरान्डी के थियो भन्दाखेरि उसले चाहिँ नि भल्नरेबल मान्छेहरूलाई टार्गेट गर्ने गर्थ्यो। फर इक्जाम्पल मेन्टल्ली इल अनि डिसेबल्ड पिपलहरू, त्यसै गरेर बुढाबुढीहरू अनि होमलेस मान्छेहरू, अनि कोही कोही चाहिँ नि रक्सी खाएर एल्कोहोलिक भएको हुन्छ त्यस्तो मान्छेहरूलाई टार्गेट गर्ने गर्थ्यो। आफ्नो बोर्डिङ हाउसमा ल्याउने, त्यहाँ राख्ने अनि स्याहार सुसार गरे जस्तो एक्ट गर्ने, उनीहरूलाई कहिलेकाहीँ फकाएर फुलाएर आफ्नो सोसियल सेक्युरिटी चेक्सहरू दोरोथियाको नाममा लेख्न लाउने अनि दोरोथियाले त्यही सोसियल सेक्युरिटी चेक्सहरू क्यास गरेर आफैले राख्ने गर्थ्यो पैसा। कहिलेकाहीँ चाहिँ नि त्यो मान्छेहरूलाई थाहै नदिकन उसले लगेर आफैले इनक्यास गर्ने गर्थ्यो। अब बुढाबुढीहरू अनि डिसेबल मान्छेहरूलाई त्यति दिमाग त चल्दैन, अनि त्यसरी फाइदा पनि लिने गर्थ्यो, उनीहरूको फाइनेन्सेसहरूमाथि टेक ओभर गर्थ्यो दोरोथियाले। त्यसपछि उसले आफ्नो भिक्टिम्सहरूलाई ड्रग ओभरडोज गरिदिन्थ्यो। त्यो ड्रग्सहरू चाहिँ उसले आफैले प्रेसक्राइब गरेर ल्याउँथ्यो डक्टरहरूसँग, अनि भिक्टिम्सहरूलाई खुवाइदिने अनि ओभरडोज गरेर मारिदिने। मारिसकेपछि उसले भिक्टिम्सको बडीहरूलाई आफ्नो गार्डनमा, घरको अगाडिको गार्डन, पछाडिको गार्डन जताततै लगेर गाडेर राखिदिन्थ्यो। अनि उनीहरूको सोसियल सेक्युरिटी चेक्सहरू आफैले युज गरिरहेको हुन्थ्यो, इभन भिक्टिम्सहरूको डेथ भइसकेपछि पनि। उनीहरूको फ्यामिली मेम्बर्सहरू कोही आएर सोधिहाल्यो भने पनि अँ यहाँ छोडेर गइसक्यो, अर्कै ठाउँ गयो, यहाँ त बस्दैन अहिले भनेर भन्ने गर्थ्यो। कुनै कुनै भिक्टिम्सको फ्यामिली मेम्बर्सहरूलाई त उसले कति महिनासम्म चिठी लेख्थ्यो भिक्टिमको नामबाट क्या, चिठी लेखेर पठाइदिने। अनि उतापट्टि उनीहरूको फ्यामिली मेम्बरले त ए त्यहीँ बसिरहेको रहेछ, राम्रै रहेछ भनेर सोचिरहेको हुन्छ नि त, यताबाट दोरोथियाले चिठी लेखिदिएको हुन्थ्यो क्या। इभन उनीहरूको डेथ भइसकेपछि पनि दोरोथियाले चिठी लेखिरहेको हुन्थ्यो कति महिनासम्म के, थाहा नपाओस् भनेर। दोरोथियाले आफूलाई आफ्नो एजभन्दा पनि अझ बुढी देखाउनको लागि आफ्नो दाँतहरू निकाल्ने गर्थ्यो, सो that मान्छेहरूले ओहो यो त बुढी मान्छे रहेछ भनेर सोचोस् भनेर के। यसरी नै टाइम बित्दै गइरहेको थियो। उसले चाहिँ नि अब सोसाइटीमा आफू एकदमै हेल्पफुल लेडी जसरी एक्ट गर्ने, अनि सबैजनाले त्यस्तै सोच्थ्यो। अनि सोसियल वर्करहरूले पनि थुप्रै मान्छेहरू ल्याइदिन्थ्यो उसको बोर्डिङ हाउसमा, किनभने उसको त राम्रो रेपुटेसन थियो कम्युनिटीमा। अनि इयर 1986मा एकजना 77 इयर्स ओल्डको बेटी मे पामर नाम गरेको महिला, ऊ पनि दोरोथियाको बोर्डिङ हाउसमा आयो। 19 अगस्त 1986मा ऊ डक्टरलाई भेट्न गएको थियो, डक्टरको अपोइन्टमेन्टमा। ऊ घर फर्कियो अनि त्यसपछि कसैले पनि देखेन बेटीलाई पनि। दोरोथियाले उसलाई ड्रग्स दिएर ओभरडोज गराएर मार्यो, बेटीको बडीलाई टुक्रा टुक्रा पार्यो, डिसमेम्बर गरेर घाँटीको टाउको पनि काटिदियो, हातहरू खुट्टाहरू पनि काटिदियो, प्लास्टिकको ब्यागमा हालेर ऱ्याप गरेर घरको अगाडिको गार्डनमा लगेर गाडिदिएको थियो। त्यसपछि बेटीको ड्राइभिङ लाइसेन्समा नाम त बेटीको भयो, तर त्यहाँ फोटो चाहिँ नि दोरोथियाले आफ्नो फोटो राख्यो अनि त्यही आइडी कार्ड युज गरेर उसले बेटीको सोसियल सेक्युरिटी बेनिफिट्सहरू लिने गर्थ्यो। उसको बडीलाई चाहिँ नि 2 वर्षपछि भेटाएको थियो पुलिसहरूले। त्यति बेला चाहिँ नि उसको हात खुट्टा पनि थिएन, टाउको पनि थिएन, यति बडीको यस्तो बिचको पार्ट मात्र थियो, त्यस्तो खालके फर्ममा भेटाएको थियो पुलिसहरूले। अर्को पनि इम्पोर्टेन्ट कुरा के भन्दाखेरि दोरोथियाले चाहिँ नि त्यो बडिजहरू हुन्थ्यो नि भिक्टिम्सको, डाइरेक्ट लगेर गाड्थेन के, उसले पहिला ड्रग ओभरडोज गरेर मारिदिए अनि आफ्नो बेडरुममा ल्याउने गर्थ्यो। कति दिनसम्म, हप्तासम्म आफ्नै बेडरुममा हुन्थ्यो कि त्यो डेड बडी। अनि त्यसपछि बल्ल उसले आफ्नो भर्याङ हुँदै लिएर तल झर्थ्यो अनि त्यसरी गाड्थ्यो क्या। उसले त्यो भिक्टिम्सको बडीलाई गाड्नको लागि त खाल्टो खन्न पर्यो, त्यसको लागि उसले चिनेको कोही एकजना नेबरिङ मान्छेलाई बोलाएर खन्न लगाउँथ्यो। त्यहाँ चाहिँ मैले फोहोरहरू फाल्ने हो, खनिदिनु न प्लिज भनेर त्यसरी बोलाउने कि भने हायर गर्ने, त्यसरी खन्न लाउने गर्थ्यो कि कतिचोटि। अनि त्यो खाल्टो खन्ने मान्छेले त अब यसले फोहोर फाल्नको लागि खन्दै भनेको होला भन्ने सोच्ने गर्थ्यो, उनीहरूलाई थाहा पनि हुन्थेन क्या। यसरी नै इयर 1987मा लियोना कार्पेन्टर नाम गरेको 78 इयर ओल्डको एकदमै बिरामी महिला थियो एउटा। ऊ भर्खरै हस्पिटलबाट डिस्चार्ज गरेको थियो अनि उसलाई दोरोथियाको घरमा ल्याएर राखेको थियो बोर्डिङ हाउसमा। त्यहाँ गएको 2 हप्तामा नै ऊ हरायो। लियोनालाई पनि दोरोथियाले ड्रग ओभरडोज गरेर मारिदिएको थियो अनि त्यसपछि उसको बडीलाई आफ्नो ब्याकयार्डमा लगेर गाड्यो। लियोनाको बडीलाई पनि केही वर्षपछि फेला पारेको थियो पुलिसहरूले त्यहीँ खनेर। अनि लियोनाको डेथ चाहिँ नि अब ड्रग ओभरडोज भएर भएको थियो। अनि कतिजना विटनेसेसहरू थियो जो चाहिँ नि लियोनासँग बस्ने गर्थ्यो नि त त्यहीँ। अनि त्यही विटनेसेसहरूले भनेको थियो कि लियोना यति कमजोर थियो, यति बिरामी थियो कि ऊ उठेर हिँड्न पनि सक्थेन के, उठेर त्यो औषधिसम्म पनि पुग्न नसक्ने महिलालाई ड्रग ओभरडोज भएर मरेको भन्दाखेरि त्यो चाहिँ नि पक्कै पनि दोरोथियाले नै खुवाएको हो भनेर भनेको थियो विटनेसेसहरूले पछि। यसरी नै एकजना 65 इयर्स ओल्डको डोरोथी मिलर नाम गरेको एउटा आर्मी भेटरन महिला थियो। ऊ पनि अक्टोबर 1987मा डोरोथियाको बोर्डिङ हाउसमा गएर बस्न गएको थियो। तर केही हप्ताभित्रमा नै ऊ हरायो। डोरोथियाले मिलरलाई पनि ड्रग ओभरडोज गरेर मारिदिएको थियो अनि उसको हात, दुईटा हातलाई छातीमा टाँसेर डक टेप लगाइदिएको थियो अनि त्यसपछि ब्याकयार्डमा लगेर गाडिदिएको थियो। मिलरको डेथ भइसकेपछि उसको मिलिट्री आइडी कार्ड हुन्छ नि, हो त्यो युज गरेर डोरोथियाले आफ्नो मेडिकल एक्सपेन्सेसहरू, हस्पिटलको बिलहरू तिर्नलाई इन्सुरेन्स युज गरेको थियो। अनि सेम टाइममा अक्टोबर 1987कै टाइममा डोरोथियाले अर्को एउटा भिक्टिमलाई टार्गेट गर्यो। उसको नाम थियो भेरा फे मार्टिन।
ऊ 61 इयर्स ओल्डको महिला थियो। डोरोथियाको घरमा गएको केही हप्ताभित्रमै ऊ पनि हरायो। उसलाई पनि डोरोथियाले ड्रग ओभरडोज गरेर मारिदियो अनि आफ्नै ब्याकयार्डमा लगेर गाडिदिएको थियो। भेराको डेथ पछि पनि डोरोथियाले उसको सोसियल सेक्युरिटी चेक्सहरू युज गरेर $7,000सम्म लिएको थियो उसले। अनि यहाँ अर्को डरलाग्दो कुरा के भन्दाखेरि इन्भेस्टिगेटर्सहरूको अनुसार सायद डोरोथियाले भेरालाई जिउँदै गाडिदिएको थियो भनेर भनिरहेको छ है। किन भन्दाखेरि भेरा जब फेला पारेको थियो नि भेराको बडी पुलिसहरूले, त्यति बेला उसलाई गाडेको ठाउँमा भेरा आफू पुरिसकेपछि, माटोले पुरिसकेपछि ऊ त्यो सोइलहरू निकालेर निस्किन खोजिरहेको थियो क्या, त्यस्तो खालको दागहरू भेटेको थियो पुलिसहरूले। अनि उसको बडी फेला पार्ने बेलामा उसको हातमा घडी थियो अनि त्यो घडी स्टिल चलिरहेको थियो क्या। यो बुढी डेन्जर छ, डेन्जर यो डोरोथिया। अनि यही सालमा 1987मा नै एकजना व्यक्ति थियो जेम्स ग्यालप नाम गरेको, ऊ 62 इयर्स ओल्डको थियो। उसलाई ब्रेन ट्युमर भएको थियो अनि ब्रेन ट्युमर निकालेपछि ऊ पनि डोरोथियाको बोर्डिङ हाउसमा बस्न गएको थियो। त्योभन्दा अगाडि उसलाई हार्ट एट्याक पनि भएको थियो, तर त्यहाँ पनि सर्भाइभ गर्यो उसले। अनि यही ब्रेन ट्युमरको सर्जरी गरेपछि आएको थियो डोरोथियाको घरमा अनि रिकभर गर्दै थियो ऊ। ऊ एउटा आर्मी भेटरन पनि थियो। तर त्यो बोर्डिङ हाउसमा बस्न गएपछि उसलाई कसैले पनि देखेन। डोरोथियाले जेम्सलाई पनि ड्रग्स दिएर ओभरडोज गराएर मारिदियो अनि त्यसपछि उसको बडीलाई पनि आफ्नै ब्याकयार्डमा लगेर गाड्यो। अनि त्यसपछि पनि स्टिल उसको डेथ भइसकेपछि पनि सोसियल सेक्युरिटी चेक्सहरू युज गरिरहेको थियो डोरोथियाले। अनि केही वर्षपछि जब पुलिसहरूले यो डोरोथियाको घरमा खनेर जेम्सको बडी भेटाए नि, त्यति बेला उसको टाउकोमा स्टिल मेटलको सानो टुक्राहरू थियो, जुन चाहिँ नि उसले त्यो ब्रेन ट्युमरको सर्जरी गर्दा भएको मेटल्सहरू हो, त्यो फेला पारेको थियो पुलिसहरूले। अनि त्यसरी आइडेन्टिफिकेसन गरेको थियो जेम्सको। त्यसपछि डोरोथियाको अर्को एउटा भिक्टिम बेन्जामिन फिङ्क नाम गरेको, ऊ 55 इयर्स ओल्डको एउटा एल्कोहोलिक व्यक्ति थियो। बेन्जामिन डोरोथियाको घरमा गएको थियो मार्च 1988मा। अनि एक महिनापछि अप्रिल महिनामा एक दिन उसले बेन्जामिनलाई ल म माथि लैजान्छु तपाईँलाई अनि अलिकति सजिलो बनाइदिन्छु भनेर लग्यो। अनि त्यसपछि उसलाई कसैले पनि देखेन बेन्जामिनलाई। डोरोथियाले बेन्जामिनलाई पनि ड्रग्सहरू खान दिएर उसलाई ओभरडोज गराइदियो अनि मारिदियो। त्यसपछि उसको बडीलाई पनि पछाडि ब्याकयार्डमा लगेर गाड्यो। उसलाई गाड्नु अगाडि पुरै प्लास्टिकले ऱ्याप गरेर डक टेप लगाएर ऱ्याप गरेर त्यसरी गाडेको थियो उसको बडीलाई। अनि त्यही सालमा 1988को फेब्रुअरी महिनामा एकजना सोसियल वर्कर थियो जुडी मोइस नाम गरेको, उसले चाहिँ नि एउटा पेसेन्ट एल्भारो बर्ट मोन्टेया नाम गरेको 51 इयर्स ओल्डको, बर्ट मेन्टली इल थियो। बर्टलाई जुडीले नै रिकमेन्ड गरेर डोरोथियाको बोर्डिङ हाउसमा राख्न लगेको थियो। तर डोरोथियाको घरमा बस्न थालेपछि जुडीसँग मिटिङहरू गर्ने गर्छ नि त सोसियल वर्करसँग, त्यो मिटिङ्सहरूमा आउन छोड्यो कि बर्ट। अनि त्यसपछि जुडी कन्सर्न भयो, कता गएछ बर्ट, किन मिटिङमा आएको छैन भनेर। त्यसपछि जुडी गयो डोरोथियालाई भेट्न, कता गयो बर्ट भनेर सोध्दै गयो। अनि डोरोथियाले भन्यो कि ऊ त मेक्सिको गयो आफ्नो फ्यामिलीसँग बस्नको लागि गइसक्यो भनेर भन्यो के। तर जुडीलाई थाहा थियो कि बर्ट आफ्नो फ्यामिलीसँग मिल्थेन के, उनीहरूको राम्रो रिलेसनसिप थिएन बर्ट र उसको फ्यामिलीको। अनि जुडीले सोचे कि उसको त फ्यामिलीसँग राम्रो रिलेसनसिप छैन, किन जान्छ त मेक्सिको भन्ने कुरा के उनीलाई शङ्का लाग्यो। अनि बर्ट जहाँ डिटक्स सेन्टरमा जाने गर्थ्यो त्यहाँको अरू इम्प्लोइजहरूलाई के भनेको थियो भने यो डोरोथियाले त मलाई जबरजस्ती औषधिहरू खान दिन्छ भनेर भनेको पनि थियो कि एकचोटि। अनि त्यो कुरा पनि सुन्न आयो जुडीले। अनि एकचोटि त डोरोथियाले बर्ट युटा गयो पनि भन्यो, तर एक्चुअलमा भन्दाखेरि डोरोथियाले नै बर्टलाई ड्रग ओभरडोज गराएर मारेर आफ्नै घरको गार्डनमा गाडेर राखेको थियो। अनि यो डोरोथियाले जहिले आन्सरहरू घरि के भन्ने घरि के भन्ने गरेर चेन्ज गरिराख्ने भएको भएर जुडीलाई शङ्का लागिरहेको थियो, सस्पिसियस भएको थियो। तर जुडीले क्वेसनहरू सोध्न छोडेन। उसले त्यही डोरोथियाकै घरमा बस्ने अर्को टेनेन्ट जन सार्प नाम गरेको व्यक्ति, उसलाई सोध्यो बर्ट कता गयो त भनेर यस्तो भनेर सोद्धाखेरि त्यो जन भन्नेले भन्यो कि समथिङ is not right, यो डोरोथियाले त यहाँ एकदमै धेरै खाल्टोहरू खनेको छ यसको गार्डनमा भनेर भनिदियो कि, त्यस्तो खालके हिन्टहरू दियो। त्यसपछि जुडीले 7 नोभेम्बर 1988मा पुलिसलाई गएर कम्प्लेन गर्यो, मिसिङ रिपोर्ट फाइल गर्यो। अनि पुलिसहरूलाई यो पनि भनिदियो कि डोरोथियाको घर त एउटा बरियल साइट जस्तो मान्छेहरूलाई गाडेर राख्ने जस्तो देखिरहेको छ, गएर चेक गर्नु है राम्रोसँग भनेर भन्यो कि पुलिसलाई। त्यसपछि पुलिसहरू डोरोथियाको घरमा गयो, बर्ट खै भनेर सोध्दै जाँदाखेरि डोरोथियाले त्यही मेक्सिको गयो ऊ त आफ्नो फ्यामिलीसँग भनेर भन्यो। पुलिसहरूले यसो चेक गरेर हेर्दाखेरि सबै ठिकै छ जस्तो लाग्यो है। अनि त्यो चाहिँ फर्स्टचोटि गएको थियो पुलिसहरू। अनि ओके भनेर निस्किँदै गर्ने बेलामा त्यही जन सार्प नाम गरेको टेनेन्ट थियो नि, उसले नै पुलिसहरूलाई एउटा नोट दियो कागजमा लेखेर। अनि त्यो सिक्रेट नोटमा जोनले चाहिँ नि यो डोरोथियाले मलाई झुट बोल्न लगाएको हो भनेर लेखेर दिएको थियो क्या त्यो कागजमा। तर त्यति बेला पुलिसहरूले केही नगरिकन निस्कियो त्यो घरबाट। अनि पछि 11 नोभेम्बर 1988मा 3 जना पुलिस अफिसर्सहरू फेरि सेकेन्डचोटि डोरोथियाको घरमा गयो। अनि जुडीले पनि त्यो मिसिङ रिपोर्ट फाइल गर्ने बेलामा डोरोथियाको घर त बरियल साइट जस्तो छ, खनेर हेर्नु है भनेर इन्फर्म गरिदिएको थियो नि त पुलिसहरूलाई। हो, त्यही भएर यो टाइममा जाने बेलामा तिनवटा पुलिस अफिसर्सहरूले दुईवटा सबेल लिएर गएको थियो त्यहाँ खन्नको लागि भनेर। अनि त्यो घर पुग्दाखेरि त्यहाँ डोरोथिया थियो, यस्तो माया लाग्दो बुढी मान्छे है, हजुरआमा जस्तो, अनि सफ्टली बोल्ने, हेर्दा पनि राम्रो, वेल ड्रेस्ड अप। अनि यस्तो बुढीले त केही गर्छ भने त सोचेको नि हुँदैन कसैले पनि। अनि बर्ड खै भनेर सोद्धाखेरि उसले त्यस्तै खालको आन्सर मेक्सिको गयो कता गयो भन्यो होइन। अनि त्यसपछि पुलिसहरू बाहिर निस्किनु अगाडि ल त नि जानु अगाडि एकचोटि तपाईँको यो गार्डन खनेर हेर्छु है त भनेर भन्यो के डिटेक्टिभले। अनि डोरोथियाले भन्यो कि किन दुःख गर्नु पऱ्यो तपाईँहरूले, अहिले तपाईँहरू जानु, म बरु मान्छे हायर गर्छु अनि खन्न लगाउँछु, अनि खनिसकेपछि आउनु तपाईँहरू हेर्नलाई भनेर भन्यो के। अनि त्यो पुलिस अफिसरले पनि होइन होइन ठिकै छ, हामीले यो सभेल लिएर आएछौँ के अरे, खनिहाल्छौँ, अलिअलि खनेर हेर्छौँ के रहेछ यहाँ, तपाईँले दुःख गर्न पर्दैन, जस्तो छ त्यस्तै बनाएर छोडिदिन्छौँ हामी भनेर भन्यो के डोरोथियालाई। अब त्यो डोरोथियाले अब नाइ भन्न त सक्दैन पुलिस अफिसर्सहरूलाई। अनि ल त नि ठिक छ भन्यो। अनि पुलिस अफिसर्सहरू 3 जना थियो, उनीहरूसँग बल्ल दुईवटा सभेल थियो कि त्यो खन्ने कुरा। अनि त्यही भएर उनीहरूले सापटी मागे डोरोथियासँग नै, ल तपाईँसँग छ भने एउटा दिनु खन्ने कुरा भनेर माग्यो। अनि त्यसपछि 3 जना पुलिस अफिसरले खन्न थाल्यो उसको गार्डन। त्यति बेला डोरोथियाले माथि बार्तलीमा बसेर हेरिरहेको थियो उनीहरूले खनेको। अनि एउटा पुलिसले खन्दै गर्ने बेलामा एउटा कपडा जस्तो सानो सानो टुक्राहरू भेट्यो। अनि के रहेछ भनेर हेर्दाखेरि लेदर जस्तो पनि थियो के। उनीहरूले अझ धेरै खन्दै गयो। खन्दै जाँदाखेरि पुलिस अफिसरको त्यो सभेल केमा ठोकियो जमिनमा। अनि यस्तो सोच्दाखेरि त्यहाँ एउटा ठुलो एभोकाडोको ट्री थियो, अनि त्यही रुखको जरामा ठोकेर रहेछ क्या भनेर अझ हाने होइन उसले। जति खन्दा पनि टुक्रिँदै टुक्रिन्न, के रहेछ भनेर बेसरी खनेको खने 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 गरेर तानेर हेरेको त पछि त्यहाँ त रुखको जरा होइन कि मान्छेको खुट्टाको हड्डी भेटायो कि पुलिसले। अनि त्यो फर्स्ट बडी भेटाएको थियो पुलिसहरूले लियोना कार्पेन्टरको, जो चाहिँ नि डोरोथीले जिउँदै गाडेको भनेर गेस गरेको छ नि, हो त्यही भिक्टिमलाई भेटाएको थियो फर्स्टमा। त्यसपछि पुलिसहरूले डोरोथियालाई क्वेसनिङको लागि बोलाए। त्यो फर्स्ट बडी भेटाएपछि कसैले पनि सोचेको हुन्न यस्तो बुढी मान्छेले मान्छे मार्छ, टुक्रा टुक्रा पार्छ, जमिनमा गाड्छ भनेर त कसैले सोचेको हुँदैन। हेर्दा पनि माया लाग्दो बुढी अनि फेरि एकदमै राम्रो रेपुटेसन भएको त्यस्तो खालको थियो नि त। कसैले केही शङ्का गरेको थिएन यो डोरोथियाले केही गर्यो होला भनेर। उसले पनि सबै कुरा मैले गरेको होइन, थाहा भन मलाई त खै के हो भनेर त्यस्तो खालको एक्ट गर्यो। अनि पुलिसहरूले उसलाई घर जान त दियो, तर घरको बाहिर चाहिँ नि सेक्युरिटी गार्डहरू राखेको थियो, उसलाई बाहिर जान नदिने गरेर त्यसरी राखेको थियो। अनि ऊ त्यो दिन घर गयो। अनि भोलिपल्ट बिहान फेरि पुलिस अफिसर्सहरू गयो उसको घरमा। अनि वरिपरिको नेबर्सहरू छिमेकीहरूले पनि सबैले हेरिरहेको थियो कि त्यो घरमा अब के भइरहेछ, पुलिसहरू कति धेरै आएको, के गरिरहेछ यहाँ भनेर। थुप्रै मान्छे थियो त्यहाँ वरिपरि। अनि पुलिस अफिसर्सहरूलाई देख्ने बित्तिकै डोरोथियाले मलाई के अरेस्ट गर्न आएको हो भनेर त्यस्तो भनेर सोध्यो। अनि त्यो पुलिस अफिसरले होइन तपाईँलाई किन अरेस्ट गर्ने, हामी यहाँ चाहिँ खन्दैछौँ भनेर त्यस्तो भन्यो कि होइन। अनि डोरोथियाले भन्यो कि मलाई त यहाँ वरिपरि मान्छेहरू थुप्रैले यहाँ आएर हेरिरहेको देखेर मलाई एकदमै स्ट्रेस भयो, मलाई कफी खान पर्यो, ऊ त्यहाँ छेउको एउटा होटेलमा मेरो नेफ्यू छ, म गएर कफी खाएर आउँछु प्लिज भनेर भनेको रिक्वेस्ट गर्यो। अनि डिटेक्टिभ्सहरूले पनि ल त नि ल ठिकै छ ल जा म तँलाई छोडिदिन्छु त्यहाँ बाहिरसम्म भनेर, त्यहाँ वरिपरि धेरै मान्छेहरू देखेको भएर ल बिचरा त्यो बुढीलाई स्ट्रेस भयो होला भनेर पुलिसले पनि आफैले लगेर उसलाई घरबाट बाहिर निकालिदिएको थियो। अनि त्यति बेला त्यहाँ आएको मिडियाहरूले पनि फोटोहरू खिचेको थियो। अनि डोरोथिया त्यो घरबाट निस्कियो बाहिर, तर डोरोथियाले झुट बोलेको थियो, उसले कफी खान गएको थिएन। ऊ त्यो मोटेलभित्र, एउटा मोटेलभित्र छिर्यो, फोन बुथमा गयो, फोन गर्यो अनि क्याब बोलाएर क्याबमा चढेर ऊ भागेर गयो। पुलिसहरूलाई केही थाहा छैन के। त्यसपछि ऊ बसमा चढेर सदर्न क्यालिफोर्नियातिर लाग्यो। अनि यतापट्टि पुलिसहरूले खनिरहेको छ उसको घरको गार्डनमा। खन्दा खन्दै पुलिसहरूले फेरि सेकेन्ड बडी पनि फेला पार्यो। त्यसपछि डिटेक्टिभ्सहरूले ल कता गएछ यो डोरोथिया भनेर अब त यसलाई पक्रिन पर्यो, किनभने एउटा मात्र बडी थिएन कि त्यहाँ अरू पनि निस्किँदै थियो। त्यसपछि इमिडिएटली यसलाई पक्रिन पर्यो भनेको त डोरोथियाको त अत्तो पत्तो छैन कि, ऊ त गायब भइसक्यो। त्यसपछि डोरोथियालाई सबै ठाउँमा खोज्न थाल्यो पुलिसहरूले। अनि यतापट्टि खन्ने काम भइरहेको थियो। 4 दिनसम्म खन्दाखेरि पुलिसहरूले त्यहाँ एकपछि अर्को गरेर 7वटा डेड बडिजहरू फेला पारेको थियो डोरोथियाको बोर्डिङ हाउसको गार्डनमा। कुनै कुनै डेड बडिजको माथि त कन्क्रिट स्ल्याब पनि बनाइदिएको थियो, सिमेन्टले पुरेर नयाँ स्ल्याब।
बर्टको पनि बडी फेला पार्यो उसैको गार्डनमा। उसको बडी जहाँ गाडेको थियो त्यसको माथि एउटा रुख पनि रोपेको थियो डोरोथियाले। पुलिसहरूले डेड बडिजहरूको अटप्सी गरेर हेर्दाखेरि मेनली एउटा प्रेस्क्राइब्ड औषधि फेला पारेको थियो जसको नाम हो डालमेन। डोरोथियाको घरमा यसो चेक गर्दाखेरि उसले त्यो औषधि आफ्नै लागि प्रेस्क्राइब गरेर ल्याउने अनि अरूहरूलाई खुवाएर मारिदिने गर्थ्यो क्या। डोरोथियाको किचनमा पनि एउटा ठुलो एन्भलप भेट्यो पुलिसहरूले, जसमा चाहिँ नि थुप्रै भिक्टिम्सहरूको सोसियल सेक्युरिटी कार्ड्सहरू अनि थुप्रै ब्याङ्कको स्टेटमेन्ट्सहरू, चेक्सहरू भेट्यो। त्यसै गरेर उसको एउटा भिक्टिम बेटीको पनि ड्राइभिङ लाइसेन्स भेट्यो, जसमा चाहिँ नि उसले आफ्नो फोटो, डोरोथियाले आफ्नो फोटो राखेर युज गर्थ्यो नि, हो त्यो ड्राइभिङ लाइसेन्स पनि भेट्यो। त्यसै गरेर डोरोथियाले एउटा नोटबुक पनि बनाएको थियो जसमा चाहिँ नि सबै भिक्टिम्सहरूको इनिसियल्स लेखेको के। अब मेरो समीक्षा केसीको एसकेसी लेखे जस्तो सबै भिक्टिम्सहरूको त्यसरी नै इनिसियल लेखेको, साइडमा चाहिँ नि पैसाको अमाउन्ट लेखेको, उसले त्यो भिक्टिमबाट कति डलर्सहरू लिएको छ, मन्थली पाएको छ भनेर त्यसरी के उसले एउटा नोटबुकमा लेखेको थियो। त्यो पैसाहरू हिसाब गर्दाखेरि मन्थली उसले $5,000 जस्तो कमाएको थियो कि भिक्टिम्सहरूलाई मारेर उनीहरूको सोसियल सेक्युरिटी चेक्सहरू आफूले लिँदाखेरि उसले 5,000 जस्तो पाउने गर्थ्यो। उसको आफ्नो टेनेन्ट्सहरू भिक्टिम्सहरूको डेथ भइसकेपछि उसले 60वटा चेक्सहरू क्यास गरिसकेको रहेछ। यो सबै एभिडेन्सहरू उसको घरमा भेटायो। 4 दिन भइसकेको थियो उसलाई खोजेको पुलिसहरूले, तर भेटाएको थिएन। डोरोथिया यति बाठो थियो कि पुलिसहरूले आफूलाई ट्र्याक नगरोस् भनेर उसले एउटा फेक नाम राखेर डोना जोन्सन नाम गरेर ऊ एउटा रोयल भाइकिङ मोटेल नाम गरेको एलएमा भएको एउटा होटलमा बसिरहेको थियो लुकेर। ऊ पुलिसबाट भागिरहेको थियो, आफूलाई डोना भनेर फेक नाम युज गरेर मोटेलमा बसेको बेलामा ऊ एउटा लोकल बारमा गयो। त्यहाँ उसले चार्ल्स विलग्रेभ नाम गरेको एकजना व्यक्तिलाई भेट्यो बारमा अनि उसँग गफ गर्न बस्यो। डोरोथियाले चार्ल्ससँग कुरा गर्ने बेलामा पनि सोसियल सेक्युरिटी बेनिफिट्सहरूको बारेमा कुरा गरिरहेको, अनि त्यसपछि उसले thanks giving डिनरहरूको बारेमा कुरा गर्यो। अनि अचम्म के भन्दाखेरि डोरोथियाले चार्ल्ससँग पनि ल हामी सँगै बसौँ न त भनेर कुरा गरेको थियो के। सायद उसले अलरेडी नयाँ भिक्टिम बनाउनलाई प्लान गरेको जस्तो छ है डोरोथियाले। ल भोलि पनि भेटौँला है त भनेर उनीहरू आफ्नो आफ्नो बाटो लाग्यो। चार्ल्स आफ्नो घरमा गयो, तर उसलाई दिमागमा कस्तो भयो भन्दा यो आइमाईलाई मैले कहाँ देखेछु, कता देखेरहेछु जस्तो भइरहेको थियो के। अनि चार्ल्सले यसो सोचे सायद मैले यसलाई न्युजमा देखेँ रहेछ क्या, त्यो वान्टेड वुमनको बारेमा न्युज आएको थियो, सायद ऊ नै रहेछ क्या भनेर उसले घर गएर टिभी लगायो। टिभीमा न्युजहरू हेऱ्यो, तर काहीँ पनि त्यो वान्टेड वुमनको फोटो आएको थिएन क्या टिभीमा। त्यसपछि चार्ल्सले न्युज स्टेसनमा फोन गर्यो अनि त्यहाँको म्यानेजरलाई भन्यो कि मलाई त्यो वान्टेड वुमनको फोटो दिनु भनेर के। त्यसपछि त्यो न्युज स्टेसनको एडिटर आफै चार्ल्सको घरको अपार्टमेन्टमा आएर उसको ढोका ढकढक गरेर उसलाई त्यो फोटो दिन आएको थियो के। अनि चार्ल्सले त्यो फोटो हेऱ्यो अनि उसले इमिडिएटली रियलाइज गर्यो कि त्यो बारमा भेटेको आइमे र त्यो फोटोको वान्टेड वुमन सेम हो भनेर। त्यसपछि उनीहरूले नै पुलिसलाई कन्ट्याक्ट गरेर इन्फर्म गरिदियो कि वान्टेड वुमन यो डोरोथिया चाहिँ नि रोयल भाइकिङ मोटलमा बसिरहेको छ भनेर खबर गरिदियो। त्यसपछि पुलिसहरू त्यहाँ गएर उसलाई अरेस्ट गर्यो। डोरोथियाको अरेस्ट भएको थियो 17 नोभेम्बर 1988मा। डोरोथिया पोइन्टेको ट्रायल सुरु भएको थियो 1992मा। उसलाई 9वटा काउन्ट्स अफ मर्डरको चार्जेसहरू लागेको थियो। 7वटा डेड बडी त उसको घरमै फेला पारेको भयो अनि त्यसपछि एउटा चाहिँ नि सुसाइड गरेर डेथ भयो भनेको थियो नि उसको एउटा साथीको हो, उसको पनि चार्ज लाग्यो। एभर्सन उसलाई पनि बक्समा हालेर रिभरमा फालिदिएको थियो नि हो, उसको पनि चार्जेसहरू लागेको थियो। सो टोटलमा 9वटा। तर 9वटा चार्जेस लागे पनि कसैले पनि देखेको त थिएन डोरोथियाले कसरी मार्यो किन मार्यो भनेर, कोही पनि I witness त थिएन। अनि त्यो डेड बडिजहरू मध्येमा पनि 9जना मध्येमा एकजनाको मात्र कज अफ डेथ थाहा थियो, जो थियो रुथ मोनरो, जो ड्रग ओभरडोज भएर मरेको थियो अनि सुसाइड भनिएको थियो, उसको मात्र कज अफ डेथ थाहा थियो, अरू 8जनाको थाहा थिएन के। प्रोसिक्युटर्सहरूले यो भन्यो कि उसले चाहिँ नि फाइनेन्सियल गेन, यो सबैजनासँग पैसा लिनको लागि यो चेक्सहरू फोर्ज गर्नको लागि उसले टेनेन्ट्सहरूलाई मार्ने अनि उनीहरूको सोसियल सेक्युरिटी बेनिफिट्सहरू लिने गर्थ्यो, त्यो रिजन त्यही भएर मारेको भनेर कोर्टमा भन्यो। त्यसै गरेर सबै डेड बडिजहरूमा डोरोथियाको प्रेस्क्राइब्ड मेडिसिन उसले मात्र रिफिल गर्ने गर्थ्यो नि त त्यो औषधि, त्यही भेटाएको थियो सबै भिक्टिम्सहरूमा, अनि त्यो पनि एउटा एभिडेन्स भयो। तर डोरोथियालाई सपोर्ट गर्ने लयर्सहरूले के भन्यो भन्दाखेरि यो सबै व्यक्तिहरू चाहिँ नि एकदमै बुढो मान्छेहरू अनि के भने मेन्टली इल भएको मान्छेहरू जसले औषधि खाइराख्ने गर्थ्यो नि त, त्यही भएर यो मान्छेहरूको चाहिँ नि नेचुरल कजेसको कारणले डेथ भएको हो कि भने चाहिँ त्यो औषधि खाने गरेर त्यही भएर बिरामी भएर त्यसरी डेथ भएको हो। उसले चाहिँ नि मान्छेहरूलाई मारेको होइन, उसले मरिसकेपछि चाहिँ नि सोसियल सेक्युरिटी बेनिफिट्स चाहिँ नि युज गर्यो, तर मार्नेमा चाहिँ नि डोरोथियाको केही हात छैन भनेर भन्यो के लयर्सहरूले उसको। अनि आफ्नो घरमा बसेको टेनेन्ट्सहरूको डेथ हुँदा पनि किन पुलिसलाई इन्फर्म नगरेको त नि डोरोथियाले भनेर क्वेसन सोद्धाखेरि उसको लयर्सहरूले के भन्यो भन्दाखेरि डोरोथिया त प्रोबेसनमा थियो अनि उसले त्यो बोर्डिङ हाउस चलाउन पाउँथेन के, उसले इलिगली चलाइरहेको थियो। त्यही भएर अब कोही मान्छे टेनेन्ट्सहरू मऱ्यो भनेर इन्फर्म गरिदिइहाल्यो भने पनि उसको त्यो बोर्डिङ हाउस बन्द हुन्छ भन्ने डरले उसले कसैलाई नभनेको भनेर भन्यो के। उसको ट्रायल 5 महिनासम्म भएको थियो अनि ज्युरीमा 12 जना मेम्बर थियो। 12 जना मध्येमा 11 जनाले डोरोथियाले नै हो मारेको यो 7 जना डेड बडिजहरू भिक्टिम्सहरू जतिजनालाई भेट्यो नि उसको घरमा, उनीहरूलाई डोरोथियाले नै मारेको भनेर भन्यो। तर एकजना मेम्बरले मानेन के, ऊ कन्भिन्सै भएन। यसरी नै डिस्कसन भएपछि जुरीको मेम्बर्सहरूले उसलाई 3टा मर्डरको लागि मात्र कन्भिक्ट गर्यो, बर्ट मोन्टोया, मिलर अनि बेन्जामिन फिङ्क। 10 December 1993मा उसलाई 2टा लाइफ सेन्टेन्स दिइएको थियो, जुन भनेको एटलिस्ट 50 वर्ष ऊ जेलमा बस्नुपर्छ भनेर। अनि बाँकीको 6वटा मर्डरको चार्जेसहरू थियो नि, त्यो चाहिँ नि डेडलक भयो, जसको मतलब जुरीहरू कुनै डिसिजनमा आउन सकेन, किनभने एउटा मेम्बर चाहिँ मानेको थिएन नि त, कन्भिन्सै भएको थिएन नि, त्यही भएर। अनि ऊ जेलमा गएर पनि कहिले पनि उसले एक्सेप्ट गरेन आफ्नो क्राइमहरू, उसले कहिले पनि एडमिट गरेन। अनि एक दिन 27 मार्च 2011मा जब ऊ 82 इयर्स ओल्ड भएको थियो, उसको डेथ भयो नेचुरल कजेसको कारणले। यही नै हो डोरोथिया पोइन्टेको स्टोरी। यो केस इन्फेमस हुनुको रिजन उसको ग्रुसम एक्ट्सहरूले गरेर मात्र होइन, ऊ चाहिँ नि हेर्दाखेरि हजुरआमा जस्तो बजे जस्तो थियो नि त, माया लाग्दो बुढी मान्छे। अब उसले गरेको क्राइम यस्तो मन्स्ट्रस क्राइमहरू गरेको थियो, त्यही भएर पनि एकदमै इन्फेमस भएको छ। अनि उसको यो स्टोरीमा बेस गरेर थुप्रै डकुमेन्ट्रिजहरू अनि मुभिजहरू बनाएको छ। इभन नेटफ्लिक्समा पनि छ वर्स्ट रुममेट एभर भनेर, हजुरहरूले चेक गर्न सक्नुहुन्छ त्यो पनि। 2011मा उसले त्यो बोर्डिङ हाउस खोलेको त्यो भिक्टोरियन बङ्गलो पनि बेचिदिएको थियो अक्सनमा। एउटा कपलले किनेको थियो त्यो घर, अनि उनीहरूले थुप्रै रिनोभेसनहरू पनि गरेको थियो। त्यो घर चाहिँ नि एउटा डार्क ल्यान्डमार्क जस्तो छ, मान्छेहरू हेर्न आउने गर्छ कि त्यो घरलाई बाहिरबाट। उनीहरूले आफ्नो घरको अगाडि पनि एउटा म्यानिकन राखिदिएको छ जो चाहिँ नि डोरोथिया पोइन्टे जस्तो देख्ने। अनि डोरोथिया त्यो घरबाट भागेर जाँदाखेरि रेड कलरको कोट लगाएको थियो नि, हो त्यस्तै कोट लगाइदिएको छ म्यानिकनलाई। अनि त्यो म्यानिकनले हातमा सबेल पनि समातेको त्यस्तो खालके राखेको छ उनीहरूले है। यो चाहिँ नि मलाई पनि इन्ट्रेस्टिङ लागेको त्यो कपाल कसरी बसेको छ त्यो घरमा भनेर सोच्दाखेरि है, डरलाग्दो छ। अनि यो केसमा अर्को पनि कुरा के आउँछ भन्दाखेरि के डोरोथियाले एक्लैले गर्न सक्यो होला र यो सबै कुरा? किनभने ऊ त बुढी मान्छे थियो नि त, उसले मान्छेलाई ल ड्रग्स दिएर त मार्यो रे, माथिको अपस्टेयर्सको अपार्टमेन्टमा मार्ने गर्थ्यो नि त मान्छेहरूलाई, माथिबाट तल झार्न पर्यो, भर्याङबाट तल ल्याउन पर्यो अनि गाड्न पर्यो। यो त एकदमै धेरै फिजिकल वर्क छ अनि एकदमै ताकत लाग्छ यसमा त, अब बुढी मान्छेले कसरी गर्न सक्छ यस्तो? अनि उसले डेड बडीलाई माथिबाट घिसार्दै तलसम्म ल्याउँदाखेरि उसको अरू त्यहाँ घरमा बस्ने अरू मान्छेहरूले पनि नोटिस नगरेको, छिमेकीहरूले पनि नदेखेको भन्दाखेरि अलि अचम्मै लाग्ने के, सायद उसलाई हेल्प गर्ने मान्छे अरू पनि कोही थियो जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्यो यो स्टोरी सुनेर, हजुरको विचार के छ कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनु होला। अनि म अर्को पनि रिक्वेस्ट गर्न चाहन्छु, मैले यो भिडियो बनाउँदा मैले एकदमै दुःख गरेर, एकदमै रिसर्च गरेर, एकदमै टाइम लगाएर बनाउने गर्छु, यसमा मलाई एकदमै मेहनत लाग्छ है। त्यही भएर सबैजनालाई सेयर गर्नुहोला, सकेसम्म साथीभाइहरू सबैजनालाई सेयर गरेर मेरो च्यानल पनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। कतिजनाले हेर्नु पनि हुन्छ भिडियो तर सब्सक्राइब गर्नुहुन्न, प्लिज सब्सक्राइब गर्नुहोला अनि लाइक पनि गर्न नबिर्सिनु होला। सो म हजुरलाई फेरि नेक्स्ट विक भेट्नेछु, यस्तै खालको स्टोरी लिएर आउनेछु। Until then take care, be kind to everyone and stay safe out there. Bye.